नमस्ते, गुड मर्निङ अनि जय मसीह सबैजनालाई। यो बिहानी म तपाईहरूलाई एउटा प्रेमको जिउँदो कथा सुनाउन चाहन्छु। भनिन्छ नि, मरेर पनि अमर रहने चाहिँ प्रेम मात्र हो। 9 जना कुष्ठरोगीहरूलाई विभिन्न गाउँबाट ल्याएर दक्षिण कोरियाको यसु भन्ने गाउँमा राखियो। यो गाउँ सोरोक्तो भन्ने टापुमा पर्दथ्यो, जुन यसु भन्ने गाउँको एउटा सानो भाग थियो। त्यो टापुमा भएका कुष्ठरोगीहरूको बारेमा सुनेर पास्टर सोन याङ वोन पास्टरीय सेवा गर्नको निम्ति परिवार लिएर त्यस टापुमा गए। बिस्तारै त्यो ठाउँमा अरू कुष्ठरोगीहरू ल्याएर राखेकोले त्यो टापुमा केही वर्षभित्रमा नै कुष्ठरोगीहरूको सङ्ख्या हजारौँमा पुग्यो। पास्टर वोन सन् 1917मा पानीको बप्तिस्मा लिएर प्रभुको सेवकाईमा निस्कनुभयो। पास्टर वोन त्यो ठाउँमा सेवा सुरु गर्न जाँदा उहाँ 36 वर्षको मात्र हुनुहुन्थ्यो, तर उहाँले आफ्नो सारा जीवन नै कुष्ठरोगीहरूसँग नै बिताउनुभयो। उहाँ प्राय ती कुष्ठरोगीहरूसँगै खाएर बस्नुहुन्थ्यो। उहाँले वचनले मात्र होइन, तर जीवनले जिएर देखाउनुभयो। ती कुष्ठरोगीहरूको पिप निकाल्ने कुनै औजारहरू नहुँदा उहाँले मुखले नै चुसेर ती पिपहरू सफा गरिदिनुहुन्थ्यो। धेरैले पास्टर वनलाई पनि कुष्ठरोग सर्छ भन्ने सोचेका थिए, तर पास्टरले भन्नुहुन्थ्यो, प्रेमले गर्यो भने कुष्ठरोग कहिल्यै सर्दैन। त्यहाँ भएको कुष्ठरोगी बिमारीहरूको सेवा गर्न सबैभन्दा कठिन भएको ठाउँ चाहिँ 14 नम्बरको कोठाको बिमारी थियो। सिकिस्त भएका कुष्ठरोगीहरूलाई चाहिँ त्यो 14 नम्बरको कोठामा ल्याएर राखिन्थ्यो। त्यहाँ अरू कुष्ठरोगीहरू पनि कहिल्यै जाँदैनथे, तर पास्टरले त्यहाँ गएर पनि सेवा गर्नुभयो। त्यो देखेर ती अन्य कुष्ठरोगीहरू पनि छक्क पर्दथे, किन यो पास्टरले यसरी सेवा गरेको होला भनी मानिसहरू प्रश्न गर्दथे। कोठा नम्बर 1 देखि 10 मा चाहिँ भर्खरै कुष्ठरोग लागेकाहरू हुन्थे भने मृत्युको नजिक पुगेका र सबै शरीर गुमाएकाहरू चाहिँ 14 नम्बरको कोठामा लगेर राखिन्थे। स्वयं कुष्ठरोगीहरू पनि जान नचाहने 14 नम्बरको कोठामा गएर उहाँले ती रोगीहरूको सेवा गर्नुभयो। ती कोठाहरू यति धेरै पिपहरूले भरिएको थियो कि पिपको कारण कागजहरू ओछ्याएर मात्र मानिसहरू त्यहाँ जाँदथे, किनकि भुइँ पिपहरूले भरिएको हुन्थ्यो। तर पास्टरले त्यो दुर्गन्धित र कुरूप दृश्यभित्र गएर ती शरीर गुमाएका कुष्ठरोगीहरूलाई अङ्गालो मारेर प्रार्थना गर्दै सँगै भोजन गर्नुहुन्थ्यो। सन् 1946 देखि 1948सम्म यसु भन्ने टापुमा उत्तर कोरियाबाट आएका जासुसहरूले त्यस टापुका मानिसहरूलाई त्यस देशको विरुद्धमा विद्रोह गर्नलाई उस्काए। तिनीहरूले कम्युनिस्ट सिद्धान्तमा लाग्न मानिसहरूलाई उस्काए। ती उत्तर कोरियाली जासुसहरूको निम्ति त्यस टापुमा भएका इसाईहरू एक चुनौती बनेका थिए, कारण इसाईहरूले आफ्नो राज्यको विद्रोह गर्नु हुँदैन भनी वचनबाट सिकाउँथे। त्यसै कारण पनि एक दिन ती जासुसहरू आएर पास्टरको बीएडमा अध्ययनरत दुई छोराहरू दोङ इन र दोङ सिनको हत्या गरिदिए, किनकि ती कम्युनिस्टहरूको सिद्धान्त खिलाफमा उत्रनेहरू वा तिनीहरूको सिद्धान्त नमान्नेहरू चाहिँ क्रिस्चियनहरू हुन् भनी उनीहरूले सोचेका थिए। इसाईहरूले सबै मानिसहरूलाई ईश्वरतिर फर्काएर कमजोर बनाएका छन् भनी ती जासुसहरूले मण्डलीहरूको विरुद्धमा मानिसहरूलाई सिकाउन थाले, जुन शिक्षा पास्टरका छोराहरूले स्वीकार गरेनन्। त्यो दिन पास्टरको परिवार र मण्डली शोकाकुल बनेका थिए। पास्टरको छोराहरूको मृत्युमा त्यो टापु फेरि भावविह्वल भएर रोएका थिए। पास्टर वनका दुई छोराहरूको मृत्यु सेवाको तयारी गरियो। पास्टर वनले त्यो मृत्युको सेवाको दिन आफ्नो दुई छोराहरूको मृत्युको शोकमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्ने 10वटा प्रार्थना पढेर सुनाए। 1 नम्बर, म जस्तो पापीको परिवारबाट परमेश्वरले शहीद हुन दिनुभयो, जसको निम्ति परमेश्वरलाई धन्यवाद। 2 नम्बर, लाखौं विश्वासीहरूको बीचबाट परमेश्वरले मेरो परिवारलाई शहीदको निम्ति चुन्नुभयो, त्यसको निम्ति परमेश्वरलाई धन्यवाद। नम्बर 3, परमेश्वरले मेरो जेठो र सुन्दर कान्छो छोरालाई लानुभयो। नम्बर 4, एउटा मात्र नभएर दुईजना नै शहीद हुनलाई परमेश्वरले स्वर्गीय सम्मान दिनुभयो। नम्बर 5, येशू प्रभुलाई विश्वास गरेर लामो आयु बाँच्नलाई आशिष मानिन्छ, तर सुसमाचारको निम्ति शहीद हुनु अझ ठूलो आशिष बनाउनु भयो। धन्यवाद। नम्बर 6, मेरो जेठा छोरा अमेरिकामा गएर पढ्ने तयारी गरिरहेको थियो, तर त्योभन्दा सुन्दर देश स्वर्ग गएकोमा मलाई अझ आनन्द छ। नम्बर 7, छोराहरूलाई मार्ने ती हत्याराहरूलाई बदला लिने होइन, तर प्रेम गर्ने हृदय दिनुभएकोमा धन्यवाद। नम्बर 8, प्रभुको निम्ति शहीद भएका दुई छोराहरूको कारण परमेश्वरका अन्य धेरै छोराहरू हुनेछन् भनी विश्वास म भित्र राखिदिनु भएकोमा धन्यवाद। नम्बर 9, दुःखको समयमा सत्य र प्रेमको परमेश्वरलाई नजिक लिएर उहाँको आनन्द दिनुभएकोमा परमेश्वरलाई धन्यवाद। नम्बर 10, यी 9वटा आशिषहरू आफै पोखिएर परमेश्वरलाई महिमित तुल्याउने यो मौका दिनुभएकोमा धन्यवाद, जसको निम्ति म योग्यको थिइनँ। यो सबै आशिषहरू म भित्र हुनुमा मेरो आमा बाबुले र मेरा कुष्ठरोगी मित्रहरूले दिनदिनै गरेको प्रार्थनाको फल हो। आदरणीय साथी, प्रेम त हाम्रो सोच मात्र होइन, तर यो जीवनको शैली हो। केही दिनमा नै दक्षिण कोरियाली सरकारले पास्टर वोनको छोरालाई गोली हान्ने ती अपराधीहरूलाई समाएर मृत्युदण्ड दिने घोषणा गरे। त्यो समाचार सुनेपछि पास्टर वोन सरकारसँग ती दुई उत्तर कोरियाली हत्यारा जासुसहरूलाई मृत्युदण्डबाट छुटाउनलाई सरकारलाई अपिल गरे। आफ्नो छोराहरूको हत्या गर्ने ती दुई अपराधीहरूलाई आफ्नो छोराहरूको रूपमा अपनाउनलाई मण्डली र सरकारसँग अनुमति मागे। उनका परिवारहरूले पनि पास्टरको सो निर्णयप्रति सहमत हुन सकेनन्। त्यो रात पास्टरले आफ्नो परिवार र मण्डलीलाई परमेश्वरको प्रेम भनेको के हो भनेर बुझाए। पास्टरका निरन्तर जोडसहितको अनुरोधमा कोरिया सरकारले ती दुई अपराधीहरूलाई क्षमा दिएर दुवैलाई आफ्नो छोराको रूपमा स्वीकार गरे। पास्टरको छोरीले केही समयसम्म र केही समय अघि क्षमा भन्ने कुरा के रहेछ भनेर एउटा पत्र लेखिन्। उनका पिता पास्टर वनले ती दुई अपराधीहरूलाई छोराको रूपमा ग्रहण गरे तापनि छोरीले आफ्नो दाजुको रूपमा दुवैलाई स्वीकार गर्न 30 वर्ष लागेको थियो। एउटा अपराधीलाई दाजुको रूपमा स्वीकार गर्न कति गाह्रो भएको थियो। केवल परमेश्वरको अनुग्रहले उनीहरूलाई क्षमा दिएर स्वीकार गर्न सक्षम तुलायो। सायद यस प्रकारको घटना इतिहासमा कमै घट्छन् होला, तर क्रुस बुझ्नेहरूको निम्ति क्षमा छुट छैन। रोमीहरूले बुझेको श्रापित क्रुस त प्रेम भएर मण्डली इतिहासमा बाँचेको छ। आदरणीय साथी, अहिलेको समयसम्म पनि ती दुवैजना सेवकाईमा छन्। ती दुवै मध्ये एकजना पास्टर र एकजना मण्डलीको एल्डरको रूपमा सेवकाई गरिरहेका छन्। जब ती उत्तर कोरियाली दुई जासुसहरू इसाई भएर मण्डलीमा काम गरिरहेका छन् भन्ने कुरा सुनेर उत्तर कोरिया सरकारले थाहा पायो, तब उत्तर कोरियाले ती दुवैलाई मार्नलाई मानिसहरू पठाए। राति उनीहरूले घरमा पसी ती दुवैलाई मार्न खोज्दा पास्टर वोनले उनीहरूलाई छेक्न अघि बढे र छोराहरूको निम्ति बचाउने क्रममा अथवा छोराहरूको जीवन बचाउने क्रममा पास्टर वोनले पनि जीवन गुमाए। प्रेमले बदला होइन, तर क्षमा ल्याउँछ। हाम्रो क्षमाको अद्वितीय उदाहरण येशू नै हुनुहुन्छ, जसले हाम्रो साटोमा क्रुसमा जीवन दिनुभयो। आफू मरेर अरूलाई जीवन दिने त्यो उहाँको महिमित र अमर प्रेम। त्यही प्रेम परमेश्वर हामीबाट माग गर्नुहुन्छ। त्यही प्रेम हामीले संसारलाई दिनु छ। हामी आफै त्यो प्रेम दिन सक्दैनौँ, तर हामीलाई उहाँको अनुग्रह चाहिन्छ। त्यो अमर प्रेम मण्डलीमा युग युगसम्म बाँचिरहोस्, किनकि त्यो प्रेम त हाम्रो सोच मात्र होइन, तर यो त जीवनशैली हो। हाम्रो प्रभु येशू ख्रीष्ट र उहाँको मण्डलीलाई अमर प्रेम गर्नेहरू सबैसँग परमेश्वरको अनुग्रह र प्रेम रहिरहोस्। आमेन।